I will represent my state, then I will represent my country. यो खालको एउटा सोच बोकेर तपाईँहरूले आज यो स्पोर्ट्समा अनि अरू इत्यादि फिल्डहरूमा पनि गर्नुभएको छ। यो कुरा सत्य हो। र उहाँ आफै पनि स्पोर्ट्स पर्सन है। उहाँ एउटा राम्रो भलिबल प्लेयर हो, लिफ्टर हो, and is a good cricketer also, footballer also, is a good footballer. त्यसले गर्दाखेरि उहाँलाई what is sports थाहा छ। त्यसले गर्दाखेरि नि आज सिक्किमको स्पोर्ट्स बढोत्तरी भएको हामीले देखिरहेको छौँ। र म यो भाइ बहिनीलाई यो के भन्न चाहन्छु भने, हामीले जब मात्रै होइन, गभर्मेन्ट जब मात्रै होइन, हामीले स्पोर्ट्सको माध्यमबाट आफ्नो जीविका पनि चलाउन चाहन्छौँ। र आज यो खेल मैदानमा कुदेर मात्रै होइन, you should keep an aim. I will represent my state, then I will represent my country. यो खालको एउटा सोच बोकेर तपाईँहरूले आज यो यहाँबाट बोकेर जानुपर्छ तपाईँहरूले। First I will represent my constituency, then I will represent my state, lovely Sikkim, अनि चाहिँ म भारत देशलाई रिप्रेजेन्ट गर्छु भन्ने सोच लिएर तपाईँहरूले खेलकुदलाई पनि आफ्नो मनमा राख्नुपर्छ। किनभने म यहाँ कुदे आज अनि घरमा गएर फेरि जुन बेला आउँछ त्यति बेला प्र्याक्टिस गर्छु भनेर होइन। सिक्किमलाई चिनाउन चाहनुहुन्छ भने, विश्वमै चिनाउन चाहनुहुन्छ भने अवश्य तपाईँको जुन कला छ त्यसलाई निरन्तर रूपमा राखेर तपाईँले काम गर्नुपर्छ। But it doesn't mean that you neglect your studies also. सुन्नुहोस् है मैले के भन्दैछु। म पनि मेरो स्कुल लाइफमा धेरै स्पोर्ट्समा म सिलेक्ट भएको व्यक्ति हो। म गोलकिपर खेल्थेँ, म क्रिकेट एक्सलेन्ट ब्याट्सम्यान हो, ओपनिङ ब्याट्सम्यान। म तपाईँको एथलेटिक्समा म राम्रो थिएँ, 100 मिटर्सहरू राम्रो थिएँ। तर मेरो यहाँ आएर मैले स्पोर्ट्स होइन, म राजनीतिमा आएँ। But I want to encourage you all. स्पोर्ट्समा तपाईँले आफ्नो कला र सबै कुरो देखाउन सक्नुभयो भने you don't have to depend on anyone. You don't have to depend on anyone. Everyone will respect you. Everyone will respect you. र अन्तिममा तपाईँहरू सबैलाई अनि विशेष गरी अर्गनाइजिङ कमिटीका अध्यक्ष महोदय अनि सम्पूर्ण सबैलाई म हार्दिक शुभकामना पनि दिन चाहन्छु। किनभने सिक्किममा अहिले जुन प्रकारको स्पोर्ट्समा तपाईँहरूले अगाडि बढाइरहनु भएको छ, each and every field है, म आज एथलेटिकको मात्रै भन्दिनँ, each and every field of sports जुन प्रकारले तपाईँले बढाइरहनु भएको छ, यसको लागि म आन्तरिक हृदयबाट तपाईँहरू सबैलाई बधाई शुभकामना दिँदै अनि छवटै डिस्ट्रिक्टबाट आउनुभएका अति आदरणीय मेरा भाइ बहिनीहरू जो आज खेला यहाँ देखाउनुहुन्छ, प्रदर्शनी देखाउनुहुन्छ तपाईँहरूले, त्यसको लागि म बधाई शुभकामना दिँदै मेरो छोटो दुई शब्द राख्न चाहन्छु। र अन्तिममा जानुभन्दा अगाडि म एउटै कुरा तपाईँलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु। First you represent your constituency, then Sikkim, then country India. Thank you.
From the Athletics Federation of India, esteemed guests, officials, coaches, dear athletes and friends. It gives me immense pleasure to welcome you all to the 16th Sikkim State Athletics Meet 2025.